भन्नुहोस् न, आज तिजमा यस्तो मनोरञ्जन गरिरहनु भएको छ।
यो हाम्रो चाहिँ यो अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घले यो आयोजना गरेर सम्पूर्ण यो भएका तिजमा आइरहनु भएको सम्पूर्ण महिलाहरूलाई, उपस्थित भएका मान्छेहरूलाई चाहिँ हरे कृष्ण कृष्ण भगवान्को स्मरणको लागि सबैले सुनौँ भनेर हामीले यो हरे कृष्ण महामन्त्रको चाहिँ अभियान गरेका हौँ क्या यहाँ।
ए हजुर, यो धर्ममा के भनौँ यसले, हिन्दू?
हिन्दू त हो त नि, हिन्दू सनातन धर्म हो।
हिन्दू सनातन धर्म।
यो चाहिँ अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ भनिन्छ। यो चाहिँ इस्कोनको यहाँ छ होइन। यो चाहिँ विश्वभरिमा सम्पूर्ण सबै देशहरूमा चाहिँ सञ्चालित छ क्या यो इस्कोन चाहिँ। नेपालमा पनि लगभग 46 कि 47वटा सेन्टरहरू छन् सबै जिल्लाहरूमा प्रायः सबै।
ए, जस्तै यो आज यस्तो व्रत बसेर दिदीबहिनीहरू नाचिरहनु भएको छ पशुपति मन्दिरमा जस्तै, त्यसले असर गर्नको लागि त होइन नि?
होइन नि, सबै त्यसको लागि त भगवान्ले पनि सम्पूर्ण भगवान्हरूको नि सारथी कृष्ण हो नि त। अच्छा, अहिलेको आजको व्रतले पनि त हामीले भगवान्को स्मरणको लागि नै हो नि, होइन?
हजुर।
हामीले सनातन धर्महरूको चाहिँ हामी हिन्दू धर्म भए पनि हामीले के गर्ने हो होइन, भगवान् के हो, कसरी गर्ने हो, हामी कस्तो कस्तो मान्ने हो के होइन भन्ने कुरा चाहिँ यसमा आएपछि, इस्कोनमा आएपछि पनि थाहा हुन्छ क्या। इस्कोनको हाम्रो त दमक सेन्टर यहाँ हनुमान मन्दिरको छेउमा छ।
हजुर, हजुर।
हजुरहरू पनि शनिबार प्रोग्राम हुन्छ, प्रत्येक दिन कार्यक्रम हुन्छ, आउँदा हुन्छ हजुरहरूले बुझ्नु।
ए, हुन्छ, हुन्छ। उसो भए एउटा यो सन्देशमूलक नै भनौँ न तपाईँहरूको, होइन?
हजुर, सन्देशकै लागि हो यो चाहिँ। यो सङ्कीर्तनमा अभियान चाहिँ सबै ठाउँमा हुन्छ, विश्वभरि नै हुन्छ। यसको मेन यसको सुरुवात भएको नै अमेरिकाको न्युयोर्कमादेखि सुरु भएको हो कि इस्कोनको। त्यहाँदेखि अहिले त पाश्चात्य देशका मुलुकका मान्छेहरू पनि हरिनाम सङ्कीर्तन गर्दै हिँडेको देख्नु भएको छ होला हजुरहरूले पनि अहिले छ्यापछ्याप्ती युट्युबहरूमा पनि, होइन? त्यही भएर यो पनि दमकमा पनि छ, पाराजुङमा छ, प्रत्येक ठाउँमा छ अहिले सेन्टरहरू।
ल, व्यस्तताका बावजुद पनि होइन, छोटो समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हुन्छ।